जेन जी आन्दोलन पछिको परिस्थितिमा केन्द्रित भएर माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले आफ्नो दृष्टिकोण सार्वजनिक गरेका छन्। सामाजिक सञ्जाल मार्फत श्रेष्ठले जेन जी आन्दोलनलाई राष्ट्रिय सार्वभौमिकता, लोकतान्त्रिक प्रणालीको मजबुती, सुशासन र सामाजिक न्यायसहितको समृद्धिमा केन्द्रित गर्नुपर्नेमा पनि उनले जोड दिएका छन्। जेन जी आन्दोलनलाई ऐतिहासिक आन्दोलन उल्लेख गर्दै उनले सुशासन र भ्रष्टाचार विरुद्ध उठाएको मुद्दामा आफ्नो समर्थन रहेको उल्लेख गरेका छन्। जेन जी आन्दोलनमा अराजक तत्त्वहरूको घुसपैठले आन्दोलनलाई नकारात्मक मोड दिएको र राज्यका प्रमुख निकायसहित सार्वजनिक सम्पत्तिमा आक्रमण हुनु दुःखद भएको उनको भनाइ छ। श्रेष्ठले 5 बुँदे अपिलसहित विदेशी हस्तक्षेपबाट देशलाई जोगाउन, लोकतन्त्रलाई परिमार्जन गरेर अगाडि बढ्न, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखसहित राजनीतिक स्थिरता कायम गर्न, सुशासन र भ्रष्टाचार अन्त्यलाई सुनिश्चितता गर्न तथा सामाजिक न्यायसहितको समृद्धि हासिल गर्नुपर्ने सहितका विषयमा जोड दिएका छन्। उनले लेखेका छन्, प्रिय कमरेडहरू, हाम्रो पार्टी नेकपा माओवादी केन्द्रले वर्तमान राजनीतिक परिवर्तन, संविधान र समाजवाद उन्मुख समावेशी सङ्घीय गणतन्त्रात्मक लोकतन्त्रको स्थापनामा मुख्य भूमिका खेलेको ऐतिहासिक तथ्य सुस्थापित नै छ। यो युगान्तकारी महत्त्वको राजनीतिक परिवर्तन पश्चात मुलुकको प्रमुख राष्ट्रिय कार्यभार सामाजिक न्यायसहितको समाजवाद उन्मुख समृद्धि रहेकोले हाम्रो पार्टीले त्यसलाई केन्द्रबिन्दुमा राख्दै आएको छ। राजनीतिक परिवर्तन पश्चात सामाजिक आर्थिक रूपान्तरण र समृद्धिको क्षेत्रमा केही न केही सकारात्मक कार्यहरू भएको भए तापनि राजनीतिक परिवर्तनमा अन्तर्निहित निर्देश, समाजको आवश्यकता र जनताको अपेक्षा अनुरूप समृद्धिले गुणात्मक फड्को मार्न नसकेकोले त्यसमा सन्तुष्ट हुन नसकिने स्थिति बोध गर्दै त्यसैमा केन्द्रित भएर काम गर्नुपर्छ भन्ने निष्कर्ष पार्टीले निकालेको हो। त्यसका साथै दलाल पुँजीवादले राष्ट्रिय पुँजी र समग्र उत्पादक शक्तिलाई अवरुद्ध पारिरहेको स्थितिमा भ्रष्टाचार विरुद्धको सुशासन अभियान विकास तथा समृद्धिको पूर्व शर्त हो भन्ने निचोड पनि पार्टीले निकालेको हो। पछिल्लो पटक सरकारको नेतृत्व गर्दा हामीले सुशासनको क्षेत्रमा गुणात्मक महत्त्वको अभियान चलाएर समृद्धिको राम्रो आधार तयार पारेका थियौँ र त्यसले समाजमा आशाको सञ्चार सिर्जना गरेको थियो। तर त्यही कारणबाट हाम्रो सरकार ढालियो र भ्रष्टाचार व्यापक एवं तीव्र बन्यो। हामीले भनेका थियौँ, यो प्रकृतिले एकातिर प्रतिगमनलाई आधार प्रदान गर्नेछ भने अर्कोतिर देश विस्फोटक सङ्कट उत्पन्न गर्न सक्नेछ। हामीले यही मुद्दा हाम्रो देशव्यापी अभियानमा जबरजस्त रूपमा उठायौँ र जनसङ्घर्षको विकासको तयारीको निम्ति अपिल गर्दै आएका थियौँ। यसैबीचमा जेन जी समूहले तत्कालीन रूपमा सामाजिक सञ्जाल बन्द गरिएकोले त्यसको विरोधमा र मुख्यतः भ्रष्टाचार विरोधी सुशासनको पक्षमा सङ्घर्षको आह्वान गर्यौँ। हाम्रो अध्यक्ष कमरेड प्रचण्डले तत्कालै पार्टीको तर्फबाट धारणा सार्वजनिक गर्दै जेन जीको त्यो मुद्दा एवं सङ्घर्षको समर्थन गर्नुभयो र सरकारलाई जेन जीको आन्दोलनमा बल प्रयोग नगर्न चेतावनी दिनुभयो। तर सरकारले त्यसको उल्टो आन्दोलनकारीमाथि नरसंहारकारी दमन गरेपछि पार्टीले जागरण अभियानलाई बिचैमा स्थगित गर्दै त्यसै दिन पार्टी पदाधिकारीको आकस्मिक बैठक बसेर सरकारले गरेको नृशंस दमनको भर्सना गर्यो र प्रमले त्यसको जिम्मेवारी लिँदै तत्काल राजीनामा दिनुपर्ने माग गर्यो। त्यसका साथै हाम्रो पार्टीको आह्वानमा तत्काल रासोपा बाहेकका अन्य विपक्षी पार्टीहरूको बैठक बस्यो। उक्त बैठकले प्रमले तत्काल राजीनामा दिनुपर्ने, घटनाको निष्पक्ष छानबिन गर्न उच्चस्तरीय न्यायिक आयोग गठन गर्नुपर्ने, मृतकहरूलाई शहीद घोषणा गर्ने, घाइतेहरूको निशुल्क उपचार गर्नुपर्ने माग राख्ने निर्णय गरियो। प्रधानमन्त्रीले तुरुन्त राजीनामा नदिएर भोलिपल्ट बिहान मात्र राजीनामा दिनुभयो। त्यसैले भोलिपल्टको आन्दोलनले उत्तेजक एवं उग्र रूप लियो र राष्ट्रिय महत्त्वका राज्यको सार्वजनिक भवन, सरकारी कार्यालय, बैंक, व्यावसायिक संस्थाहरू र निजी घर व्यक्तिहरूमाथि आक्रमण भयो, आगजानी र लुटपाट भयो। यो आन्दोलनकारीको नेतृत्व र नियन्त्रण बाहिरको असामान्य विध्वंसकारी घटना थियो। त्यसले परिस्थितिलाई गम्भीर बनायो। अहिले जेन जीको प्रतिनिधि र राष्ट्रपति तथा प्रधान सेनापति बीचमा वार्ता भइरहेको छ। हाम्रो स्पष्ट दृष्टिकोण छ, राजनीतिक रिक्तताको वर्तमान स्थिति धेरै लम्बिनु हुँदैन, तर वर्तमान संविधान, त्यसले निर्माण गरेका संस्थाहरू र विधिको प्रक्रियाबाट नै निकास खोजिनु पर्दछ। साथै वर्तमान संविधान र त्यसले संस्थागत गरेको राजनीतिक व्यवस्था समाजवाद उन्मुख समावेशी सङ्घीय गणतन्त्रात्मक लोकतन्त्रको रक्षा हुनुपर्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र पूर्ण समानुपातिक निर्वाचन प्रणालीको व्यवस्था संवैधानिक प्रावधान अनुरूप गरौँ। राजनीतिक अस्थिरताको एक प्रमुख कारकलाई सम्बोधन गर्दै संविधान र लोकतन्त्रलाई अझ उन्नत बनाउँदै जाऊ। प्रतिगमनतिर लैजान खोजिएमा त्यसको सशक्त प्रतिवाद गरी संविधान र लोकतन्त्र पक्षधर अन्य शक्तिहरूसँग पनि सहकार्य गर्दै असफल पार्नु हाम्रो जिम्मेवारी हो। सुशासनलाई प्रभावकारी रूपमा अघि बढाउने र राजनीतिक अस्थिरताको अन्त्यको लागि वैधानिक बाटोबाट संविधान संशोधन गर्न हामी अघि बढ्नेछौँ। तर प्रतिगामी खतराप्रति सचेत रहँदै आवश्यक परे त्यसको सशक्त प्रतिवाद गर्न पनि तयार रहौँ। प्रिय कमरेडहरू, सुशासनको हाम्रो एजेण्डा जेन जी आन्दोलनको सन्दर्भमा पूरा गर्न पायौं भने त्यो हाम्रो लागि खुसीको कुरा नै हुनेछ। हामी सचेत हुनुपर्ने कुरा यति हो कि प्रधानमन्त्रीको राजीनामा पछिको राजनीतिक रिक्तता र तरलताको यो स्थिति धेरै लम्बिन नपाओस् र आगामी अग्रगामी यात्रा संविधान र संविधान निर्मित संसद जस्ता संस्थाहरूको बाटोबाट नै अघि बढोस्। अन्य कुराहरूको निम्ति केही समय धैर्य गरौँ। पार्टी रूपान्तरण र पुनर्गठनको अभियान नयाँ सिराबाट नयाँ उचाइमा पुर्याउने गरी अघि बढ्नुपर्ने आवश्यकता झन बढेर गएकाले त्यसको निम्ति पूर्ण प्रतिबद्धताका साथ तयार रहौँ, उनले यस्तो लेखेका छन्।